नमस्कार, समय चक्रमा स्वागत छ दर्शकवृन्द, म कुलचन्द्र विष्ट। सुदूरपश्चिममा बोल्दै नबोलेर सुदूरपूर्व पुगेका बालेन्द्र शाहले एकैपटक झापाको सुकुम्बासी बस्तीमा पुगेर मुख खोले। केपी शर्मा ओलीले बालेन आएपछि झापाका सुकुम्बासी डराएको अभिव्यक्ति दिएकाले पनि हुनुपर्छ सायद त्यहीँ पुगेर काउन्टर दिने बालेनको रणनीति थियो। नभन्दै 40 वर्षदेखि लाल पूर्जा नपाएका सुकुम्बासीलाई काठमाडौँ र झापाको समस्या एउटै नभएको सुनाउँदै लाल पूर्जा बाँड्ने आश्वासन दिए। त्यसको भोलिपल्टै विराटनगरमा सेलिब्रेटी शैलीमा समर्थकको घेरामा देखिए। सधैँ झैँ बालेनलाई छुने र फोटो खिच्नेको लर्को कम भएको थिएन। यस्तै लर्को सुनसरीदेखि उदयपुरसम्मै लाग्यो। चुनावी केन्द्र बनेको झापा 5मा मात्र होइन, देशैभर देखिएको यो रापतापका बीच एमाले काठमाडौँबाटै अनेक आरोप मात्र लगाएन, काठमाडौँका आफ्ना सबै उम्मेद्वारलाई भेला गराएर चुनावबाट नभाग्ने भन्दा भन्दै चुनाव हुनेमै शङ्का गर्नतर्फ बढी बल गर्यो। अहिले चर्चा छ अध्यक्ष र महासचिवको क्षेत्रमा एमाले कमजोर देखेपछि गठबन्धन गर्नेदेखि चुनाव सार्ने लगायतका रणनीतिमा गुन्डु केन्द्रित छ। थप हेर्नुहोस् यो रिपोर्टमा। माघ 8 गते केपी ओली भन्दै थिए, बालेन झापा आएपछि सुकुम्बासी डराएका छन्।
हामीलाई त डर लागेको छ, सुकुम्बासी भत्काउने अरे, सुकुम्बासी कहाँ डोजर लाउने अरे, त्यस्तो मान्छे पो आएका छन् भन्ने सुनेर डर लाग्दैछ भन्दै।
तर यथार्थ ठिक उल्टो भइदियो। त्यसको 2 हप्तापछि बालेन झापाको सुकुम्बासी बस्तीमै पुगे, स्थानीयसँग भेट गरे। ओलीले 5 दशकदेखि दिन नसकेको लाल पूर्जा दिलाउने आश्वासन दिए।
पार्टीसँग नजिक भएकोले चाहिँ लाल पूर्जा भए पनि अर्को लाल पूर्जा पाउने भयो, अनि जिन्दगीमा लाल पूर्जा नभएकोले कहिले पनि नपाउने भयो क्या। त्यो सिस्टम चाहिँ सुधार्नु पर्यो भन्ने कुरा हो क्या।
एकपछि अर्को अस्त्र फेल हुन थालेपछि अहिले ओलीले च्यालेन्ज गर्न पनि छोडेका छन्। आफ्नै लाल किल्लाका प्रतिस्पर्धीको जय जयकार बढ्तै सुनेर हुनुपर्छ ओली अहिले चुनाव शब्द पनि सुन्न नसक्ने अवस्थामा पुगेका छन्। त्यो पनि झापासँग कुनै साइनो नभएका बालेन्द्र शाहसँग। किनकि 8 पटक झापाबाट लडेका ओलीले 7 निर्वाचन सहजै जिते, एकपटक हार बेहोर्नु पर्यो। 2064 सालमा माओवादी विद्रोहको बलमा विश्वदीप लिङ्गदेनले ओलीलाई हराए। अहिले जेनजी आन्दोलनका बलमा बालेनले बाजी मार्ने चिन्ता छ। यसै कारण हुनुपर्छ चुनावको मैदानमा उत्रिसक्दा पनि कहिले भन्छन् वातावरण बनेन, कहिले भन्छन् संसद बिउतिनुपर्छ।
म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले।
नयाँको पक्षमा देखिएको जनलहर जेनजी आन्दोलनबाट अपदस्थ एमालेका लागि भारी परेको छ। राजनीति छोड्न दबाब दिएका बेला 11औं महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष बनेपछि ओलीलाई लाग्यो म सर्वशक्तिमान छु, मैले गर्ने निर्णय र मेरै बोली निर्णायक हुन्छ। तर सुध्रिन दिएको मौकामा झन दम्बी हठी बने। तर अहिले आएर आफै चुनाव जित्न पनि कहिले गठबन्धन त कहिले अदालतको सहारा खोज्नुपर्ने भएको छ। माघ महिनासम्म काङ्ग्रेससँगै मिलेर चुनावमा जाने तयारीमा थिए ओली। गगन थापाको हातमा काङ्ग्रेस पुगेपछि त्यो बाटो बन्द भयो। त्यसपछि नेकपाका संयोजक प्रचण्डसँग सके देशभर नभए केही क्षेत्रमा तालमेल गर्नुपर्ने प्रस्ताव राखे। प्रचण्डले पनि त्यो प्रस्ताव लत्याइदिए। अब संसद पुनर्स्थापनाको मुद्दा जोडतोडले उठाउन थालेका छन्। त्यसैका लागि एमाले बुधबार काठमाडौँका उम्मेद्वारको भेला गरेको थियो, जहाँ सचिव महेश बस्नेतले त न्यायाधीश फोन अफ गरेर भाग्न खोजेको सम्मको आरोप लगाए।
राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने पन्छ्ने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ।
स्मरण गर्नुहोस् त 2052 सालमा एमाले यसै गरी अदालत विरुद्ध खनिएको थियो। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले गरेको संसद विघटन अदालतले उल्ट्याइदिएपछि यसै गरी प्रधान न्यायाधीशमाथि अमर्यादित नाराबाजी र फाँसीको आरोप समेत गरेको थियो। 2078मा ओलीकै संसद विघटन बदर भएपछि यस्तै ताल देखाएको थियो। एमालेलाई चुनाव भाँड्न कसले उक्साउँदैछ, यसको जवाफ एमालेकै उपाध्यक्ष रामबहादुर थापा बादलले दिएका छन्। चीन विरोधी दलाई लामाका प्रतिनिधिलाई संरक्षण गरेकोमा चीन उत्तेजित भएको, तिनलाई कारवाही गर्न नभए परिणाम भोग्न तयार हुन भनेको सुनाए।
सरकारले नै चीन विरोधीहरूलाई, चीनका पृथकतावादीहरूलाई, तिब्बतीहरूलाई यो सरकारले नै चाहिँ संरक्षण दिइरहेको छ, तिनीहरूलाई त्यो आधार प्रदान गरिरहेको छ भन्ने कुरा त्यो घटनाक्रम नै त्यसबाट चाहिँ चाइनिजहरू त्यहाँ उत्तेजित भएका छन्।
यसको अर्थ सुशीला कार्की नेतृत्वको सरकारलाई असफल बनाएर अर्को सरकार बनाउने एमालेको प्लान बीको बाटो हो। गत साता नेपाल आएको चिनिया टोलीको सन्देश पनि चुनावभन्दा सरकार परिवर्तनमा हो भन्ने पुष्ट्याई बादलको यो अभिव्यक्तिले गरेको छ। छिटो निरूपण गर्नुपर्ने मुद्दामा सर्वोच्चको ढिलाइ पनि प्रश्न योग्य नै छ। संसद विघटनदेखि काङ्ग्रेसको विवादसम्मका मुद्दा विचाराधीन छन्। यही समयमा चुनावअघि फैसला गर्नै नसकिने अवस्था रहेको भन्दै मिडिया ट्रायल गरेर अदालतलाई पनि विवादमा पार्न खोज्ने प्रयत्न गरिएको छ। विघटनको मुद्दा टुङ्ग्याउने दबावका बावजुद पनि पित्तथैलीमा समस्या देखिएर आराम गरिरहेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत जाग्न नसक्ने अवस्थामा छैनन्। तर संसद बिउताउने हल्ला सुनेर बेडमै रहेका रवि लामिछाने आक्रामक देखिएका छन्। उनले लेखेका छन्, अझै पनि जो जो मिल्नु छ मिल, खुला मिल वा गोप्य मिल, जस्तो र जसको गठबन्धन गर्नुपर्ने हो गर, अन्तिम शक्ति लगाऊ र यो सुनामी रोकेर देखाऊ। हामी मत परिणाम स्वीकार्छौँ, तर जनविद्रोहले उखेलेर फालेको पुरानो संसद षड्यन्त्रपूर्वक ढङ्गले फर्काउने कुनै पनि चलखेल, दबाव र धम्की स्वीकार्दैनौँ। यही बीचमा अर्को राजनीतिक प्रयोग पनि सुरु गर्न खोजिएको छ, त्यो हो भारत फ्याक्टर। रवि लामिछाने चुनावी कार्यक्रमका लागि केही दिनमै भारत जाने तयारीमा छन्। निर्वाचन केन्द्रित कार्यक्रम भनिए पनि 5 दिन लामो यो भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जबकि प्रचण्ड र आर्जु राणा भारत गएकै बेला 3 साता अघि रासोपाका डाक्टर स्वर्णिम वाग्ले पनि भारत गएका थिए। यो यस्तो देश हो, कुनै समय आर्जु राणा उपचार गर्न भारत जाँदा नेपालमा सरकार परिवर्तन हुन्थ्यो। अहिले रासोपाले दुई चरित्र देखाएको छ। पश्चिमा रिझाउन व्यवस्थाको रक्षक बनेको छ। विगतमा काम नलाग्ने प्रदेश संरचना अहिले उत्तम लागिरहेको छ। भारत रिझाउन मन्दिर देख्यो कि आशीर्वाद लिइहाल्ने, पूजापाठ गरिहाल्ने र ताक परे गेरु वस्त्र धारण गर्ने सम्मका गतिविधि देखिएका छन्। यी पक्कै पनि स्वाभाविक नभई सन्तुलित कूटनीतिको देखावती नमुना हो, किनकि पश्चिमा शक्तिले रवि बालेन मिलाइदिएको चर्चाका बीच भारतको एक पक्षका विश्वासपात्र बाबुराम भट्टराईलाई रासोपाले भावी राष्ट्रपतिका रूपमा अघि सारेको चर्चा छ। यसै कारण गोर्खा 2मा उनले रासोपालाई समर्थन गर्ने गरी ठाउँ छोडिदिएको बताइन्छ। यही बीचमा बालेनको टिमसँग भारतीय उठबस पनि बाक्लिन थालेको छ। केही दिन अघि मात्र काठमाडौँमा भारतीय हिन्दूवादी सङ्गठन आरएसएसका प्रतिनिधिले बालेनका स्वकीय कुमार बेनसँग भेट गरेका थिए। भारतको एक पक्षका विश्वासपात्र मानिने बाबुराम भट्टराई नै राष्ट्रपतिको रूपमा सारिएका बेला भइरहेको रविको भ्रमण र आरएसएसको सक्रियतालाई सामान्य मान्न सकिने अवस्था छैन।
केही दिन अगाडि भट्टराई दिल्ली गएका थिए। हुन त यो सबै कामको लागि दिल्ली जानु पर्दैन र त्यहाँ गएर उनले उनका साथीहरू छन् र नेपालका लागि उनी कति इम्पोर्टेन्ट छन् थाहा छैन, तर दिल्लीको एउटा पक्ष जसले 12 बुँदे समझदारीमा मध्यस्थताको रोल मात्रै होइन, नेपालमा माओवादीलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्यो। त्यसका लागि बाबुराम भट्टराई अत्यन्त महत्त्वपूर्ण व्यक्ति हुन्। उनको वास्तवमा त्यो समूहमा उनको अर्को विकल्प छैन।
प्रधानमन्त्री सुशीला कार्कीकै भनाइ मान्ने हो भने राज्यको 30 देखि 31 अर्ब हाराहारी चुनावमा खर्च हुँदैछ। अर्कोतर्फ हिमाली जिल्लामा दोस्रो चरणमा निर्वाचन हुन सक्ने अभिव्यक्तिलाई नै एमाले चुनाव नगर्ने नियतका रूपमा अर्थ्याइरहेको छ, जसको गठजोडले देशको संविधान डिरेल हुने अवस्थामा पुगेको छ। तिनै अहिले फेरि मिल्न खोज्दैछन्। सुध्रिएर आएका रवि बालेनदेखि गगन थापासम्म चुनावको पक्षमा छन्। यो कित्ताकाट कायम रहे देश अन्त्यहीन अस्थिरतामा फस्न सक्छ। देउवा, ओली र प्रचण्ड बीच भेट भएको सार्वजनिक भए पनि कस्ता प्रस्तावमा छलफल भएको थियो सार्वजनिक गरिएको छैन। कुनै समय बालेनलाई लोकतन्त्रको फूल देख्ने प्रचण्डले पनि अहिले ओलीकै जस्तो लुसिफर र विदेशी दलाल देख्न थालेका छन्। उसै देउवाका लागि चुनाव अर्थहीन बनेका बेला हार्ने चुनाव किन लड्ने भन्नेमा ओली र प्रचण्ड एक भएको विश्लेषण भइरहेको छ। राज्यकोषको अर्बौं रकम चुनावमा खर्च भइसक्दा संसद पुनर्स्थापनाको दबाव अर्को दुर्घटनाको कारण नबनोस्। भदौ 23 र 24 गतेको घटना छानबिन गर्न बनेको जाँचबुझ आयोगले प्रतिवेदन लेखनलाई तीव्रता दिएको छ, तर चुनावकै मुखमा आउन लागेको प्रतिवेदनले पार्ने प्रभावको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। भदौ 23 गते आन्दोलनका क्रममा जेनजी युवाको हत्या र 24 गते देशका धरोहरमा आगो दन्काउने विषयमा चुनावी एजेन्डा बनेको छ। विदेशी शक्तिको आडमा राज्य सत्तामाथि नै आक्रमण गरेर आफूलाई पच्युत गराएको दावी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको छ। 23 गते युवाको कन्सर्टमा गोली दागेको घटनाको प्रभावका रूपमा 24 गतेको आक्रोश जन्मिएको र जेनजी हत्याको जिम्मा ओलीले लिनुपर्ने अडान रासोपा लगायतका आन्दोलनको अपनत्व लिन खोजेका दलहरूको छ। जेनजीकै आडमा जेल ब्रेक गर्नेदेखि सिंहदरबार र सर्वोच्च जलाउनेहरू नै नेतागिरी गर्दै राष्ट्र निर्माणको एजेन्डा बोकिरहेका छन्। को कति दोषी जनता रणभुल्लमा छन्। छानबिन गर्न बनेको आयोगको म्याद थपेको थपै छ। अहिले त जेनजीका खास मुद्दा पनि ओझेल परेका छन्। भदौ 23 गते नै ओलीलाई हत्यारा करार गरेका र धम्कीबाट गराएर गुड्डुमै बयान गराएका गौरीबहादुर कार्कीले कस्तो प्रतिवेदन लेख्लान् चासोको विषय बनेको छ। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट।
देश चुनावले धपक्कै छोपेपछि भदौ 23 गतेको यो कहाली लाग्दो दृश्य बिर्सन खोजिएको छ। सरकार रक्षकभन्दा भक्षक भएको दिन, शासक संयमभन्दा दम्भी भएको दिन, कलिला 21 बालबालिकामाथि अनाहकमा गोली दागेर हत्या गरिएको दिन। अहिले यिनै शहीदको नाम र घाइतेको जुत्तासम्मलाई चुनाव चिन्ह बनाएर नेता बन्न खोज्नेहरू चुनावमा होमिएका छन्। जेनजीकै दलदेखि जेनजीको भावना बोक्ने दलसम्मका पसल खोलिएका छन्। तर हत्या गर्नेमाथि कारबाही हुनै सकेन। न भ्रष्टाचारको छानबिन भयो, न उच्चस्तरीय आयोग नै बन्यो, न त सुशासनको सार देखियो। अब अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की पनि शहीद परिवारलाई 12 करोड बाँडेकै भरमा सारा दोष कटाएर उम्किन खोजिरहेकी छिन्। अब सिंहदरबारभित्र बन्दै गरेको नयाँ संसद भवन परिसरमा शहीदको प्रतिमा बनाउने निर्णय सम्भवतः जेनजी शहीदको बलिदानको सम्मानमा गरिएको अन्तिम निर्णय हुन सक्छ। कुनै समय सुदन गुरुङलाई जेनजी भाइहरूको रगतले पोल्थ्यो। उनी पनि अहिले गोर्खाका गाउँमा घन्टी बजाउँदै हिँडेका छन्, जो 2 महिना पहिलेसम्म पनि हत्यारालाई कारबाही नहुँदासम्म चुनाव हुन नसक्ने अडान लिँदै आएका थिए। गृहमन्त्रीको दिन दहाडै हुर्मत लिन्थे।
यो व्यवस्थामा तपाईँको चुनाव जान सकिन्छ होला त? यो व्यवस्थामा यसको लागि लडेको थियौँ र यसको लागि तपाईँको सबैजना हामी रोडमा आएको थियौँ र जनता त एकदमै फ्रस्ट्रेटेड, निराश, यत्रो वर्षदेखिको दमन सहनु नसकेर हामीहरू त तपाईँको हामीहरू व्यक्तिगत रूपमा हामी बाहिर निस्केको सबैजना हो नि त। अहिले आएर तपाईँको जेन्जीहरूलाई समात्छ, अनि यतापट्टिको पोलिटिकल, म त कहिले कहिले चाहिँ एमालेको पो जस्तो लाग्छ उहाँहरू चाहिँ, हाम्रो गृहमन्त्री।
अपदस्थ सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले हत्याको नैतिक जिम्मेवारी लिएर राजनीतिबाट विश्राम लिनुपर्ने आम मनोविज्ञान थियो। त्यस विपरीत बरु जेनजीलाई नै आतंककारी करार गर्दै हट कायम राखे। चुनावको मुखमा चोकिन 3 पटक सामाजिक सञ्जालमा स्पष्टीकरण दिइसके, तर कसैले पत्याएनन्। बरु आलोचना गर्नेलाई ब्लक गर्छन्, तर युवाको कञ्चटमा गोली हान्नु गलत थियो भन्दै अझै स्वीकारेका छैनन्, बरु अझै गोली चल्ने अभिव्यक्ति दिइरहेका छन्।
यदि गोली चल्ने परिस्थिति निर्माण भयो भने त गोली त फेरि पनि चल्छ त। गोली नै नचलाउने भन्ने कुरा हुँदैन, गोली त चल्छ। कस्तो परिस्थितिमा गोली चल्छ? मान्छे मार्नुपर्छ भन्ने होइन, तर मान्छे मर्छ त।
सरकारमा बसेर पनि क्रूर हत्याको नैतिक जिम्मा नलिने केपी ओली र देश जल्दा आगो निभाउनुको साटो आन्दोलनकारीलाई पानी बाँडेर खुसी मनाउने बालेन शाह राजनैतिक अस्तित्व रक्षाको भिडन्तमा छन्। एक अर्कालाई हत्यारा र देश जलाउने मतियार देखिरहेका छन्। निष्पक्ष आँखाबाट हेर्दा सर्वसाधारणले दुवैलाई विध्वंसको मतियार देखिरहेका छन्।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश जलाउने भन्नु? मैले बुझेको छु, म सुरु दिनदेखि नै आन्दोलनमा भएको मान्छे हो, तपाईँले मलाई सिकाउनु पर्दैन।
हिजो सिंहदरबारमा आगो लगाए बेला खुसी हुने बालेन शाह अहिले हामी देशको प्रधानमन्त्री मान्नै सक्दैनौँ। मलाई फाँसी दिए पनि दियोस्। पुलिसका हातमा थियो नि त्यो गोली। अहिले त सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ नि, अहिले किन ठोक्नु भएन?
निहत्ता युवाको हत्यारा र देश चलाउने को हुन्? कसको योजनामा देश जल्यो? कसको आदेशमा गोली चल्यो? आन्दोलनको अघिल्लो दिन गृह मन्त्रालयबाट प्रधानमन्त्रीको हाइज्याकमा कसरी प्रहरी पर्यो? यसको निर्क्यौल गरिएको छैन। निर्क्यौल गर्ने निकाय अहिले आफै गुमनाम जस्तो बनेको छ। आउनुहोस् यो मामिला विस्तृतमा बुझौँ। जेनजी हत्या र आगजनीबारे छानबिन गर्न सरकारले गत असोज 5 गते पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन आयोग बनायो। यो आयोगले असोज 9 गतेदेखि नै 3 महिनाको समय लिएर काम सुरु गर्यो। तर ओलीलाई सुरुमै राष्ट्रघाती र हत्यारा करार गरिसकेका कार्कीमाथि प्रश्न उठ्यो। पुस 9मा म्याद सकिए पनि तोकिएको काम सकिएन। त्यसपछि 1 महिना म्याद थप गरियो। प्रतिवेदन लेखनको काम नसकिएपछि फेरि 20 दिन म्याद थप गरिएको छ। आयोग स्रोतका अनुसार अबको एक सातामा प्रतिवेदन लेखनको काम सकिनेछ र सरकारलाई हस्तान्तरण गरिनेछ। तर कारबाहीको अपेक्षा गर्न सकिँदैन, किनकि आयोगको प्रतिवेदन यस्तो समयमा आउनेछ जुन बेला सबै दल चुनावी प्रचारमा व्यस्त हुनेछन्। आयोगको म्याद थप्नुलाई पनि चुनावको सङ्कट टार्ने रणनीतिक चालका रूपमा हेरिएको छ।
जनताले चुनाव नदेखेका त होइनन्, सरकार गठन भएको पनि नदेखेका होइनन्, संविधान पनि नदेखेका होइनन्, सबै त देखेकै हुन् र भएको फेरि यही हो। त्यसकारणले जे जस्तो भएको छ त्यो यथास्थितिमै स्वीकार गर्ने हो भने यी परिवर्तनहरू फेरि परिवर्तन नै होइनन् कि, ती भ्रम हुन् कि, सपना हुन् कि, त्यसो भ्रम हो सपना हो भनौँ भने क्षतिहरू वास्तविक छन्, होइन भनौँ भने त्यसको फेरि पुनर्निर्माण र त्यसको एउटा चाहिँ भनौँ न दिगो समाधान फेरि अलि टाढै छ कि, त्यहाँदेखि हामी छौँ कता?
प्रहरीको कमान्ड सम्हालेका तत्कालीन गृहमन्त्री रमेश लेखक 5 महिनापछि बल्ल आफ्नो गृह जिल्ला कञ्चनपुर पुगेर जलेको घरको अवलोकन गरे। ओलीको अहंकारको ग्राफ झन्भन्दा झन बढ्दैछ। यतिसम्म कि जाँचबुझ आयोगले घरमै पुगेर ओलीको बयान लिनुले पनि शङ्का पैदा गरेको छ, जुन विषय अझै प्रश्नको घेराभित्र कायम छ। यसैको बलमा नयाँ भन्नेहरू उत्तेजनाको राजनीति गरिरहेका छन्, तर धर्म सङ्कटमा भने अन्तरिम सरकार परेको छ। 4 जना मन्त्रीले लाजै पचाएर जेनजी आन्दोलनले सुम्पेको जिम्मेवारी पूरा नगरी राजीनामा दिएर निर्वाचनमा होमिएका छन्। यस्तो अवस्थामा सरकारमाथि धर्म सङ्कट पर्दैछ, किनकि जाँचबुझ आयोगले प्रतिवेदन बुझाएसँगै सार्वजनिक भएपछि कोही न कोही कारबाहीको हकदार बन्नुपर्नेछ। प्रतिवेदन सार्वजनिक गर्नै पर्ने नैतिक जिम्मेवारी प्रधानमन्त्रीको हुनुपर्नेछ। भदौ 23 र 24 गते दुवै घटनाको छिनोफानो हुनेछ। गल्ती नस्वीकार्नेहरू पनि हत्याको नैतिक जिम्मेवार बन्न सक्छन्। आन्दोलनभर लुकेर बस्नेहरू पनि देश चलाउने नैतिक जिम्मेवारीको भागीदार हुन सक्छन्। सरकारले कारबाहीको प्रक्रिया अघि बढाउनु पर्नेछ। यसो हुने बित्तिकै निर्वाचनका लागि बनेको माहौल बिथोलिन सक्छ। सरकारसँग प्रतिवेदन बुझेर थन्क्याउनु बाहेक अर्को विकल्प हुने छैन। सार्वजनिक भइहाले पनि आयोगको यो प्रतिवेदन राष्ट्रिय अन्तर्राष्ट्रिय सबै निकायको नजरमा छ। हिजो राजनैतिक आन्दोलन टिकापुर हत्याकाण्डको प्रतिवेदन यसै गरी गुपचुप पारियो। मदन भण्डारीदेखि दरबार हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छन्। जेनजी आन्दोलनमा निर्मम बल प्रयोगको जवाब न सरकारले दिन सक्यो, न प्रश्न उठेको सेनाले दिन सक्यो, न त शीतल निवासले नै। सुशासनको माग गर्दै ज्यानको आहुति दिएका शहीदमाथि घात गर्ने अधिकार दल, सरकार वा नयाँ पुस्ता कसैलाई पनि छैन। जाँचबुझ आयोगको तोकिएको समयलाई अब फेरि लम्ब्याउने र प्रतिवेदन सार्वजनिक नगर्ने छुट यो सरकारलाई पनि छैन। फलत निर्वाचन नबाँड्ने शर्तमा जो कोही दोषी देखिए पनि सजाय भोग्न तयार हुने गरी हत्यारा र देश चलाउनेको फेसबुके डिबेट बन्द गर्नुपर्छ।
हिजो सिंहदरबार र सर्वोच्च जल्दा होस् या जेनजी आन्दोलन चर्किँदा होस्, दुई धारमा रहेका रवि र बालेन अहिले सखा भाइ जस्तै बनेका छन्। आन्दोलनकै आडमा मन्त्री बनेर अहिले राजसभाबाटै भोट बटुल्न कुद्नेहरू कति जिम्मेवार हुन्, जनताको कोर्टमा बल पुगेको छ। तर छानबिन र कारवाहीको काम जेनजीले मागे अनुसार समयमा भएन। अब चुनाव भाँडिने बहाना देखाउँदै प्रतिवेदन दराजमा थन्क्याएर सरकार उम्किन पाउनु हुँदैन। जनता दोषी र निर्दोष छुट्याएर मतदान गर्न पर्खिरहेका छन्। पाल्पा सिमेन्ट इन्डस्ट्रिजले तानसेन सिमेन्टको आइपिओका नाममा गर्न खोजेको ठगीको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। अहिले एकपछि अर्को आइपिओ धितोपत्र बोर्डको पाइपलाइनमा छन्। अघिल्लो कार्यक्रममा हामीले रिलायन्स स्पिनिङ मिल्सको सेयर सूचीकृत गर्न भइरहेको सेटिङ र बदमासीको विषय उठाएका थियौँ। अहिले वित्तीय विवरणमा थुप्रै कैफियत रहेको नामुद व्यापारी राजेश अग्रवालको पाल्पा सिमेन्ट इन्डस्ट्रिजले तानसेन सिमेन्टका नाममा आइपिओ जारी गर्न लागेको विषय सार्वजनिक भएको छ। विदेशमा रहेका नेपालीका लागि आइपिओ जारी गरिसकेको यो कम्पनीले चल्दै नचलेका 12 फर्जी कम्पनी खोलेर धितोपत्रमा समेत सेटिङ मिलाई सर्वसाधारणको रकम कुम्ल्याउन खोजेको छ। बाँकी विस्तृतमा हेरौँ यो रिपोर्ट।
एकपटक यी व्यक्तिलाई हेर्नुहोस् त, यिनको नाम हो राजेश अग्रवाल। नेपालका नामुद व्यापारी मध्येका एक हुन्। अरबौंको कारोबार र करोडौंको काम गर्छन्। तर यिनकै कम्पनी पाल्पा सिमेन्ट इन्डस्ट्रिजले गम्भीर बदमासी गर्दै तानसेन सिमेन्टका नाममा ननसेन तरिकाले आइपिओ जारी गर्ने तरिका अपनाएको सार्वजनिक भएको छ। प्रथमत वित्तीय विवरणमा यो कम्पनीको कारोबारमै कैफियतहरूको चाङ छ। त्यसमा पनि चल्दै नचलेका कम्पनीहरूसँग कारोबार गरिएको विवरण पेश गरिएको छ। यही खेल मचाउन झन्डै 2 महिनाकै अवधिमा 12वटा फर्जी कम्पनी खोलिएको आशंका छ। त्यतिले पनि नपुगेपछि कर्जा दुरुपयोग हुँदै धितोपत्र बोर्डमा सेटिङ मिलाएर रेटिङ गरी सर्वसाधारणको रकम चट पार्न अनेक प्रपञ्च तयार हुँदैछन्। यो धितोपत्र बोर्डमा आइपिओ निष्कासनका लागि तानसेन ब्रान्डको पाल्पा सिमेन्ट इन्डस्ट्रिजले पेश गरेको विवरण हो, जसमा रहेका यी 12 कम्पनीको सूची हेर्नुहोस्। यी सहायक कम्पनीहरू हुन्, जसमा देवदह माइन्स एन्ड मिनरल्स प्राली, घारी माइन्स एन्ड मिनरल्स प्राली, गोथाडी मिनरल्स प्राली, पाल्पा माइन्स एन्ड मिनरल्स प्राली लगायतका
12 कम्पनी छन्। पाल्पा सिमेन्टले सहायक रूपमा यी कम्पनीहरू स्थापना गरी शङ्कास्पद लगानी र कोष डाइभर्सन गरेको आशंका छ। अर्थात् पाल्पा सिमेन्टले आर्थिक वर्ष 2079-80मा 46 करोड 80 लाख रुपैयाँ र पछि 45 लाख थप गरी कुल 47 करोड 25 लाख रुपैयाँ लगानीमा 12वटा सहायक कम्पनीहरू स्थापना गरेको देखिन्छ। यी कम्पनीहरू मुख्य रूपमा खानी तथा खनिजजन्य क्षेत्रका छन् र अधिकांशको दर्ता 2079 भदौ र असोज महिनामा एकैपटक भएको देखिन्छ। लगानीलाई प्रपर्टी, प्लान र इक्विपमेन्ट अन्तर्गत खर्च गर्दै ती कम्पनीहरू स्थापना गरिएको भए पनि 3.5 वर्ष बितिसक्दा समेत यी कुनै पनि कम्पनी सञ्चालनमा आएको देखिन्न। अर्थात् यी सबै कम्पनीको काम पैसा घुमाएर कारोबार देखाउनका लागि वा सर्वसाधारणबाट उठाएको करोडौँ पैसा रोकेर अनुत्पादक राख्नका लागि प्रयोग गरेको आशंका छ। यसलाई एक प्रकारले एकाउन्ट म्यानिपुलेसन पनि भनिन्छ। यो सँगै अर्को खेल पनि सतहमा छ। अर्थात् एकैपटक दर्जन कम्पनी दर्ता गर्नु भनेको सेल कम्पनीहरू मार्फत वित्तीय अपचलन गर्ने प्रयासका रूपमा बुझ्नुपर्छ। यस्तो अवस्थामा मुख्य कम्पनीले ब्याङ्कबाट ठुलो ऋण लिएर ब्याज तिर्दै गर्दा सहायक कम्पनीहरूबाट कुनै प्रतिफल नआउनु अर्को गम्भीर विषय हो। यसलाई एसेट सिफनिङ अर्थात् सम्पत्ति बाहिर निकाल्ने खास षड्यन्त्रका रूपमा हेरिन्छ। यसले कम्पनीको वित्तीय स्वास्थ्यलाई कमजोर बनाउने र लगानीकर्ताको पुँजी जोखिममा पार्ने काम गर्छ। फलत धेरैले यसलाई वित्तीय अपराध पनि भनेका छन्। तर अहिले लगानीकर्ताहरूले धितोपत्र बोर्ड समक्ष उजुरी गर्दै मुख्य कम्पनी र 12 सहायक कम्पनीहरूको फोरेन्सिक लेखा परीक्षण गर्नुपर्ने माग गरेका छन्। त्यति मात्रै होइन, 47 करोड 25 लाख रुपैयाँ लगानीको वास्तविकता र भौतिक अस्तित्वको जाँच गरिनुपर्ने र आइपिओ स्वीकृति प्रक्रियाको पुनरावलोकन गर्नुपर्ने माग गरेका छन्। अहिलेका लागि यिनै लगानी सुरक्षित हुने विकल्प मानिएको छ। त्यस्तै अर्को शङ्कास्पद तथ्य के पनि फेला परेको छ भने यो सिमेन्ट उद्योगले आर्थिक वर्ष 2080-81 र 81-82मा मूल्य अभिवृद्धि कर भ्याट फिर्ताका लागि पेश गरेको विवरणमै शङ्का छ। उसले 3 अर्ब 34 करोड 19 लाख बढीको करयोग्य खरिद देखाउँदै 43 करोड 44 लाख 58 हजार 399 रुपैयाँ भ्याट क्रेडिट दाबी गरेको थियो। तर भ्याटको अनुसूची 13मा कुनै पनि आपूर्तिकर्ताको विवरण नै उल्लेख छैन। अर्थात् मूल्य अभिवृद्धि कर ऐन 2052 अनुसार यो अनिवार्य उल्लेख गर्नुपर्ने हो। तर लगातार 2 वर्षसम्म विवरण लुकाउनुलाई कर छलीको सङ्केतका रूपमा हेरिएको छ। जस अनुसार उसले झन्डै 30 करोड रुपैयाँ राजस्व छली गरेको आशंका छ। राजस्व छली गर्नु भनेको राज्यमाथि ठगी गर्नु हो। त्यति मात्रै होइन, 43 करोड भ्याटमा समेत गोलमाल गरिएको आशंका छ, किनकि उसले विवरण नबुझाउने नन फाइलर कम्पनीसँग कारोबार गरी नक्कली भ्याट बिल प्रयोग गरेको स्रोतको दावी छ। यही प्रक्रियाबाट 2077-78देखि 2079-80सम्म करिब 30 करोड रुपैयाँ कर छलीको आरोप खेपेको हो। जबकि आयकर ऐन 2058 अनुसार यस्तो खर्च अडिटमा अस्वीकार हुने र 100% जरिवाना लाग्ने व्यवस्था छ। आइपिओ निष्कासनका लागि बुझाएको विवरणमा अन्य अस्पष्ट विषय पनि छन्, जस्तो कि कागजातमा पुरानो उधारोको विस्तृत एजिङ एनालाइसिस खुलाइएको छैन, खराब उधारोका लागि पर्याप्त प्रावधान राखिएको छैन र कागजी नाफा राम्रो देखिए पनि वास्तविक नगद प्रवाह कमजोर देखिन्छ। 90 दिनभन्दा पुरानो उधारो असुली नहुने जोखिमलाई ध्यानमा राखिएको छैन। कागजमा कैफियत हुँदाहुँदै र उजुरी परिसक्दा समेत आइपिओ स्वीकृति दिने धितोपत्र बोर्डको भूमिकालाई समेत शङ्कास्पद तरिकाले हेरिएको छ, किनकि बोर्डले कम्पनीको नाफा, नगद प्रवाह, कर दायित्व र जोखिमको अवस्थालाई ध्यान दिएको पाइन्न, जबकि यी सबै तथ्य सही पुष्टि भएपछि मात्रै स्वीकृति दिनुपर्ने हो। तर रिलायन्स स्पिनिङ मिल्सकै आइपिओ निष्कासन अनुमतिमा 9.5 करोड घुस लेनदेन गरेको आरोप धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठमाथि छ। पाल्पा सिमेन्ट इन्डस्ट्रिजमा समेत लगानीकर्ताहरूले यस्तै आशंका गरेका छन्। मूलत यसलाई फर्जी विवरणलाई आधार बनाएर आइपिओका नाममा सर्वसाधारणबाट अकुत असुली गर्ने र उच्च ऋण देखाएर खर्च कट्टी गर्ने प्रयोजनका रूपमा हेरिएको छ। कतिले यसरी असुलिएको रकम नेपाल र भारतमा सञ्चालित कम्पनीमा मनी लाउन्डरिङका रूपमा प्रयोग भइरहेको आशंका समेत गरेका छन्।
कागजमा कैफियत हुँदाहुँदै र उजुरी परिसक्दा समेत आइपिओ स्वीकृति दिने धितोपत्रको भूमिकामा पनि शङ्का छ। कम्पनीको नाफा, नगद प्रवाह, कर दायित्व र जोखिमको अवस्थालाई ध्यान दिनुपर्छ। यो नियम अग्रवालको हकमा लागू भएको छैन। यसरी असुलिएको रकम नेपाल र भारतमा पनि मनी लाउन्ड्रिङका रूपमा प्रयोग भइरहेको आशंका हुँदा समेत नियामक निकाय चुप बस्नुले थप शङ्का जन्माएको छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।